त्यो जातक अलि ठुलो हुन्छ। ठुलो भइसकेपछि उसको के हुन्छ, माया प्रेममा ऊ फस्न सक्छ। भनेपछि किन भन्नु त उसको एउटा प्रारम्भिक चरणकोदेखि 12 क्लाससम्मको हामीले पढाइलाई हामी पञ्चम भावबाट हेर्छौँ। जब ऊ चाहिँ पढ्न थाल्छ त्यो 12 क्लाससम्मको टाइममा एउटा कुनै न कुनै माया प्रेम त होला हैन। त्यो भएपछि माया प्रेमलाई पनि हामी पञ्चम घरबाट हेर्छौँ। हाम्रो पढाइ लेखाइ कस्तो हुन्छ त्यो पनि पञ्चम घरबाट हेर्छौँ। जस्तै 12 क्लाससम्मको पढाइ एकदम रमाइलो हुन्छ कि त्यसपछि बल्ल अलि सङ्घर्ष हुने। 12 क्लाससम्म आनन्द, घरबाट आयो गयो हैन, आमा बुवा आमाले फी तिर्दिहाल्नुहुन्छ। भनेपछि त्यहाँनिर 12 क्लाससम्मको पढाइलाई हामी एउटा रमाइलो खालको फेस भन्छौँ। भनेपछि रमाइलो के हो त, पञ्चम घर, इन्टरटेनमेन्टको कुराहरू आउँछन् यहाँनिर। जस्तै राज शासनके मोहर भनेर भन्यो, जस्तै कुनै राजाहरूले चाहिँ पहिला सुरुमा चाहिँ मोहर लाउने भनेर हुन्थ्यो नि त, त्यो भयो भने चाहिँ मन्त्री भयो, अनि ट्याक्स तिर्ने कुराहरू हुन्छ। जस्तै कोही मान्छेले ट्याक्स तिर्छ कि तिर्दैन।